यो के छ?
यो हाल्ने।
के हान्नु त अब, अरू छैन? अलि माथि नै हान्नु है।
ल। यहाँसम्म त ठिकै रहेछ ल।
हो।
त्यताको चाहिँ पलाओस् क्या बरु, अनि यता चाहिँ मलाई डिस्टर्ब गर्छ क्या यता।
हो। बिरुवालाई डिस्टर्ब भयो।
यता त आउनै दिन्न नि म यसलाई। यहाँभन्दा यता त सत्यानाश पारे। तर यो माथिको खाना ठिक छ।
माथिको ठिक छ। धेरै फेदको चाहिँ यो खाने नै हो।
अचार बनाउँछु कि खान्छु? हजुर।
अचार पछि के त्यो अमिलो कसले खाने, बरु यही ठिक छ नि।
राम्रो।
तपाईँ पनि बनाउनु नि।
मैले अल्छे, मभन्दा दुनियाँमा मभन्दा अल्छे चाहिँ अब मान्छे धरतीमा, मभन्दा अल्छे त धरतीमा जन्मिँदैन पनि होला।
मभन्दा जाँगरिलो को छ भन्नु न।
मलाई त जे भने अल्छी लाग्छ नानी। दुईवटा बोट बिरुवा रोप्नु चाहिँ मलाई जाँगर लाग्यो, मल नभइकन।
जाँगर लाग्छ। अँ। हेर्नुहोस् है, यसरी मैले चाहिँ तामा चाहिँ काँधमा बोकेर ल्याएको छु। हेर्नुहोस् है, यस्तो राम्रो छ नि यो तामा, यति ठुलो छ है। तासेर अब यसलाई म अचार बनाउनको लागि तयारी गर्दैछु। अचारका लागि चाहिँ यसलाई हामीले सबभन्दा पहिला काटिसकेका छौँ है। काटिसकेपछि अब अचार बनाउनका लागि चाहिँ लगभग छिप्पेको पनि राम्रै हुन्छ नि त, त्यो भएर पनि मैले यस्तो ल्याएको खास चाहिँ। हेर्नुहोस् है, मलाई तपाईँले कति देखिराख्नु भएको छ, के गर्नुभएको छ त्यो मैले पत्ता लगाएको छुइनँ, तर हजुरले यो चाहिँ हेर्नु नै होला है। यो चाहिँ यो हामीले कसरी अचार बनाउनको लागि कस्तो चाहिन्छ भन्दाखेरि धेरैले चाहिँ थाहा नहुन सक्छ नि त। छिप्पेको, एकदम चिप्पेको पनि हामीले अचार बनाउन सक्छौँ। त्यसमा चाहिँ हामीले खाने भन्दा पनि त्यसको स्वाद चाहिँ लिने हो नि त। तरकारीहरूमा हाल्ने, अचारहरूमा हाल्नका लागि अम्माले ल्याइसकेपछि चाहिँ जेमा पनि हामीले टक्क हालेर खान सक्छौँ, टेस्टी बनाउन सक्छौँ। त्यसका लागि मात्रै हो, अरू चाहिँ खासै त्यत्रो ठुलो उपलब्धिका लागि चाहिँ होइन है साथीहरू है। त्यो भएकोले गर्दा मैले चाहिँ यसरी काटेर ल्याइसकेको छु। हेर्नुहोस् है, यस्तो छ। अब यसलाई म लगेर टक्क बनाएको पनि तपाईँहरूलाई सबै देखाउँछु र कस्तो खालको चाहिँ बनाउनुपर्छ र कति सुकाउनुपर्छ त्यो पनि भन्ने म तयारी गरिरहेको छु। खास चाहिँ तामा बनाइसके काटिसकेपछि टुक्रा टुक्रा मसिनो टुक्राहरू बनाउनुपर्छ। टुक्राहरू बनाइसकेपछि यसलाई चाहिँ हामीले कम्ती पनि एक घाम भन्नाको अर्थ यसलाई ओइलाउने भन्न खोजेको है मैले। एक घाम भनेको चाहिँ कति हो भन्ने कुरो थाहा नहुन सक्छ नि दुनियाँलाई। एक घाम भनेको ओइलाउने हो खास चाहिँ। ओइलाइसकेपछि चाहिँ टक्क लाएर उपयुक्त हुनसक्छ नि त। ओइलाइसकेपछि चाहिँ यसलाई चाहिँ नरम हुन्छ, त्यसपछि हामीले अचारका रूपमा हाल्न सक्छौँ। यसलाई धेरै तेल पनि हाल्नु पर्दैन, यसो नुन नहाल्ने, खोर्सानी पनि हाल्न सक्छौँ थोरै, र बेसार हालेर मजाले मोडेर चाहिँ र्याप्प हालेर राख्यौँ भने यस्तो अमिलो टेस्टी हुन्छ नि। यो र्याप्पै हाल्यो भने चाहिँ समस्या पनि हुनसक्छ, एउटा एउटा हाल्यो भने चाहिँ यसको स्वाद तामाको स्वाद भन्ने हुन्छ नि, ओ त्यस्तै हुन्छ साथीहरू है। यस्तो राम्रो मैले चिज लिएर आएको छु। ल यो भन्दै म अब काटेर पनि देखाउन चाहन्छु साथीहरूलाई है त। ल यस्तो चिप्लो बाटो हिँड्दै आएको छु हेर्ने रुखमा।
भात बाबु खान्छ, पकाउन तँलाई मलाई हुने गरी। अनि त्यो धेरै छैन, ठिकै। त्यही छ त। त्यही बिहान कोपी रोप्नु, यहाँ त सुसु लगाइदिएँ, यसो गरेर अब खोर्सानी टिपेर ल्याएर उमै लगाउँदै खाने मान्छेलाई माथि। कतिवटा भिटामिन हेर्छु है। 10वटा मात्रै छ भने 10वटा ल्याएर हुन्छ, यतिले हुन्छ। सानो पात न, सानो पात। अरू त अम्लिया नि हुन्छ अरू बट्टामा। दसैँ आउँदा लान्छन्।
अझै छ, काट्दा हुन्छ नि त।
कहाँ हुँ?
भए पनि त यो नि औँला सधैँभरि दिन्छ नि त सबै। कहाँ कहाँ बसेर भन्छस् त?
यसरी मसिनो बनाएर काट्नुपर्छ यसलाई, एकदम मसिनो। अब त्यसपछि हामीले यसलाई कम्तीमा पनि एक घाम अर्थात् ओइलाउनुपर्छ।
थाहा छ।
यसलाई मजाले ओइलाउनुपर्छ, मजाले ओइलाउनुपर्छ, मसिनो पारेर काट्नुपर्छ। पछि एउटाहरूलाई पनि सबै तरकारीलाई टेस्टी होस् भनेर हो। एक घाम सुकाइसकेपछि बेसार र हालेर मजाले मोलेर चाहिँ मजाले तपाईँले भाँडामा खाँदिनु भयो भने 1 देखि 2 हप्ताभित्रमा त्यो एकदम अमिलो हुन्छ र बिग्रिँदा पनि बिग्रिँदैन। र त्यसरी चाहिँ हामीले तयारी पार्न सक्छौँ।
ए घारी धेरै उ भयो भने बिचरा नसक्ने मान्छेलाई
जुन हामीले यसरी अम्लाएको अचारै भनौँ, अचार त ठ्याक्कै होइन है, अम्लाएर राखेको भनौँ, यो चाहिँ हामीले लामो समयसम्म प्रयोग गर्न सक्छौँ।
भात खाएर पन्चाउनु त फापर हाल्नुहुन्छ भन्छन् फेरि।
1 वर्ष 2 वर्षसम्म हामीले कन्टिन्यू रूपमा प्रयोग गर्न सक्छौँ। र यसलाई साह्रो भाग पनि हुन्छ, यसलाई कलिलो मात्रै होइन, साह्रो एकदम साह्रो एरियाको पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ है।
घर लानु भने चाहिँ यहाँ भात दिँदैन। के गर्नु, बिहा छ बिहा छ
छिप्पेको पनि एकदम मजाको हुन्छ यो, कलिलो मात्रै होइन। मसिनो पारेर काट्ने, घाममा हल्का सुकाउने, त्यसपछि बेसार लगाएर दलेर ठ्याक्क भाँडामा बन्द गरेर राख्नुहोस्।
बिहा बाख्रा 5वटा माछा पनि फल्दैन फल्दैन, मजाको थरी पछाडि थरी।
त्यसपछि एकदम काइदा खालको अचार बन्छ साथीहरू है त।
लु लु, अलिक सानो पारेर हाल्न, अलिक सानो पारेको हुन्छ। अस्ति धारे कसले काटेको यसरी भन्दै थियो। भोलि बिहानलाई नै तरकारी अनि भोलि मासु यतै पकाएर खान्छ कि उता त एकै ठाउँ पकाउनु। अब चिया खानुहोस् है, चिया खानुहोस्। म त अलि बारपछि आउँछु। यहाँ खोर्सानी टिपेर खाएन त्यो गहुँ के जौ र ऊ बेलाएर को को पाराले भण्डारी कहाँ छोडिदिनु पऱ्यो।
हुन्छ, खायो नि खाने के
तार्नु भने तार्ने छैन।